प्रदेशबाट आउनुहुने सबैजनाले यसको तल सिग्नेचर गरिदिन पनि म अनुरोध गर्दछु। र म एउटै मात्रै कुरा के भन्न चाहन्छु भने आज यो प्राङ्गणमा यहाँहरू सबैलाई किन बोलाइएको भने हामी 2058-59 देखि यो संस्थामा बनाउनका लागि, यो संस्था बनाउनका लागि निरन्तर लागि पर्यौँ। एउटा टिनको बाकसबाट सुरु भएको हाम्रो यो यात्रा, यो अभियान आज हामीले त्यति बेला सङ्कल्प गरेका थियौँ। विभिन्न ठाउँमा घर कोठा भाडामा लिएर बस्दा हामीसँग भाडा तिर्ने पैसा हुन्थेन। अनि त्यति बेला हामीलाई के लाग्थ्यो भने एउटा घर आफै बनाउन पाए, आफ्नै घर भए कस्तो हुन्थ्यो होला भनेर हामी जहिले पनि सोच्थ्यौँ। अन्ततोगत्वा हाम्रो प्रयास, हाम्रो निरन्तरता र तपाईँ सबै, म आज सबैलाई सम्झिन चाहन्छु, हाम्रो अभियानमा सहकार्य गर्नुहुने आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सुझाव दिएर सबै कुरामा सरकारी, गैर सरकारी सङ्घ संस्था, सरकारी निकायहरू र यसमा जोडिनुहुने सबै कर्मचारीहरू, जनप्रतिनिधिहरू अनि पूर्व निवर्तमान अध्यक्षको टिम र हामी पनि र हाम्रो केन्द्रीय WHR लगायत प्रदेश सबैजना यसमा व्यक्ति व्यक्ति जोडिनु भएको छ। हामी आज चाहिँ सबैजनालाई सोचेको जस्तो त गर्न सकेका छैनौँ होला भन्ने मलाई अझै पनि मेरो मन भरिएको छैन। तर पनि तपाईँहरूले जुन भवन देख्नु भएको छ, यो भवन नेपाल सरकारको क्याबिनेटको निर्णयबाट यो जमिन प्राप्त गरेर हामीले यसमा नेपाल सरकारकै बजेट ल्याएर यो भवन बनाएका छौँ। नेपाल सरकारको बजेट ल्याइरहँदाखेरि यहाँको स्थानीय उपमहानगरपालिकाबाट अहिलेसम्म दुई पटक निर्वाचन भयो। अहिलेसम्म त्यहाँको नगरपालिकाको कार्यपालिकाले, त्यहाँको कार्यालयले हामीलाई झन्डै 45 लाख रुपियाँ चाहिँ यहाँ अनुदान दिनुभएको छ। र प्रदेश सरकारले योभन्दा अघिल्लो पटकको प्रदेश सरकारले 40 लाख रुपियाँ अनुदान दिनुभएको छ र यसपटक पनि हामीले 20 लाख अनुदान प्राप्त गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ माथिको बिल्डिङ बनिरहेको छ, त्यसैबाट बनिरहेको छ। त्यसैले त्यो 20 लाख रुपियाँ सहरी विकास कार्यालय लुम्बिनी प्रदेशबाट चाहिँ यो कार्यान्वयन भइरहेको छ। उहाँहरूले हामीलाई नगद दिनुहुन्न, आफैले टेन्डर गरेर यहाँ चाहिँ काम गरिरहनु भएको छ। हाम्रो निर्माण व्यवसायी बदरुद्दिन खान, मैले एकचोटि उभिदिन म अनुरोध गर्दछु। बदरुद्दिन खान उहाँ हाम्रो निर्माण व्यवसायी, उहाँले नै यो काम गरिरहनु भएको छ। त्यसैले हामीलाई इँटा जोड्ने बालुवा, इँटा जोड्दा लाग्ने बालुवा, सिमेन्ट जस्तै तपाईँ सबैजना शुभचिन्तक, सहयोगी सबैजनालाई आज यो कार्य सबैलाई म हृदयदेखि अध्यक्षको नाताले धन्यवाद व्यक्त गर्न चाहन्छु र सधैँभरि हाम्रो सहकार्य रहिरहनेछ र यहाँहरूको पनि हामी सहयोगको अपेक्षा सधैँभरि गरिरहनेछौँ भन्ने पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हामीले अब यो घर त बनायो, यसलाई के गर्ने, यो के प्रयोजनको लागि प्रयोग गर्ने भन्ने कुरा अब फेरि अर्को हामीलाई चाहिँ अर्को कुराले सताइरहेको छ। यो घरले मात्रै चाहिँ केही दिँदैन। अब यो घर भए पनि हिजो भाडा तिर्न सक्थेनौँ, तर आज हामीलाई पानीको, बत्तीको, अनि सरसफाइको, अनि यो संसारको सबै कुरा पैसा तिर्न पर्ने हुन्छ। अनि हामीले विगतदेखि काम गर्दै आउँदाखेरि धेरै दिदीबहिनीहरूले सिपमूलक तालिमहरू पाउनु भएको छ। सिलाइका धेरैजना मास्टरहरू बनाएका छौँ, बुनाइका थुप्रै मास्टरहरू बनाएका छौँ र थुप्रै कार्यक्रम, अचार, छ्याउ खेती, मैनबत्ती, होइन, थुप्रै थुप्रै तालिमहरू हामीले दिएका छौँ। निजी रूपमा उहाँले व्यवसाय पनि गरिरहनु भएको छ। अब हामी चाहिँ यो ज्ञापन पत्रले यसको माध्यमबाट अर्थात् हामी अन्यत्र पनि संस्थागत समन्वयबाट पनि स्रोतको खोजी गर्दै अनुदानहरू ल्याउने र तपाईँ सिप भएका दिदीबहिनीहरूलाई यही संस्थाबाट उत्पादनका लागि व्यवसायीकरण गर्ने कुरामा हामी अहिले अब आउने दिन अब सम्भावना चाहिँ त्यो खोजिरहेका छौँ। त्यसैले सबै दिदीबहिनीहरू, एकल महिला दिदीबहिनीहरू, विशेष गरेर बाँकेमा बसोबास गर्नुभएको दिदीबहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, यहाँहरूको सिप कुन विषयमा।
दक्षता छ, संस्थासँग समन्वय गरिदिनु होला। त्यसो भयो भने हामी सामूहिक रूपमा व्यवसाय गर्ने अभियानमा लागेका छौँ। आज संस्थापक अध्यक्ष, WHR को संस्थापक अध्यक्ष हाम्रो टिम नै छ, इडीको टिम, विदेशी हाम्रो विदेशी संस्थाको हाम्रो साथीहरू पनि आउनु भएको छ र हाम्रो सरकारी निकायका आज हामीले यही कुरा सुनाउन पनि विभिन्न सरकारी निकायका के अरे प्रमुखहरूलाई नै बोलाएका थियौँ। हामीलाई आज दुर्भाग्यवश सशस्त्र बलको 30 नम्बरको त्यो के अरे आज वार्षिक उत्सव भएको कारणले सबैजना उता जानुपर्ने भन्ने भएको कारणले हामी कहाँ सहायकहरू अथवा प्रतिनिधि पठाउनु भयो। त्यसैले यो कुरा मिडिया मार्फत हामी उहाँहरूसम्म पुर्याउन चाहन्छौँ। यति धेरै एकल महिला दिदीबहिनीहरू घरमा थन्किएर बस्नु भएको छ, अनुत्पादक क्षेत्रमा बसिरहनु भएको छ, उहाँहरूलाई उत्पादनको क्षेत्रमा लगाउन सक्यो भने व्यक्तिगत आर्थिक विकास पनि हुने र समाजमा सामाजिक रूपान्तरणको लागि पनि उहाँले नेतृत्वमा अगाडि बढ्न सक्ने कुरा चाहिँ हामीले दोहोरो राज्यलाई पनि फाइदा हुने र व्यक्तिगत फाइदा पनि हुने र पारिवारिक पनि फाइदा हुने र समाजलाई पनि सकारात्मक प्रभाव जाने। सधैँभरि म एकल हो, म विधवा हो, मैले दुःख पाएँ, मेरो छोराछोरीले दुःख पाएँ भन्ने कुरा अब हामीले छोड्नुपर्छ होला। अलिक फरक ढङ्गबाट सशक्त भएर अब हामी कसरी उत्पादन क्षेत्रमा लाग्ने, कसरी आय आर्जन गर्न सक्ने, कसरी हामी आर्थिक रूपमा बलियो हुने भन्ने कुरामा चाहिँ बाँके यो संस्थासँग सम्पूर्ण दिदीबहिनीहरूले हातेमालो गर्नुहुनेछ, समन्वय गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ। त्यसको बजारीकरणको कुरा चाहिँ तपाईँ हामी मिलेर सरकारसँग समन्वय गरेर गर्ने कुरा पनि म तपाईँहरूलाई आज यो अवसरमा यहाँहरूलाई यो सुनाउन चाहन्छु। र यहाँ विशेष गरेर द्वन्द्व पीडित एकल महिलाहरू, विधवा महिलाहरू पनि हुनुहुन्छ। हामीले सुरुवाती त्यसरी गरेको, पछिल्लो पटक हामीले चाहिँ सबै खालका नेपाल सरकारको नीतिमा भएका पाँचै प्रकारका एकल महिलाहरूसँग हामीले काम गरिरहेका छौँ। त्यसो भएर हामी जहाँ छौँ त्यहाँबाट अरू पनि दिदीबहिनीहरूलाई सूचना गर्ने। अझ अर्को कुरा, हामी बाँकेमा 8वटा, एउटा उपमहानगरपालिका, एउटा नगरपालिका र 6वटा गाउँपालिका छ। सबैमा हामीले सङ्गठन विस्तार गर्ने, सदस्यता बनाउने र उहाँहरूको आवश्यकताका आधारमा के गर्न सकिन्छ स्थानीय सरकारसँग नै समन्वय गरेर त्यहीँबाट चाहिँ अनुदानहरू लिएर त्यही सशक्त बनाउने, त्यो पनि हाम्रो यो के अरे योजना रहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।